अन्तत युद्ध हुने नै भयो। सन् 1814 अक्टोबर 22 इस्ट इन्डिया कम्पनी अर्थात् अङ्ग्रेज फौजका सेनानायक मेजर जनरल रोबर्ट जिलेस्पी आफ्ना मातहतमा भएका 3500 भन्दा बढी सेनाको साथमा तोप गोलासहित सुसज्जित भएर दुन भ्याली प्रवेश गरे। त्यसबेला जनरल जिलेस्पीको रेपुटेसन एक पराक्रमी लिडर र ग्रेट ट्याक्टिसियनको थियो। उनको वीरताको गाथा सारा ब्रिटेनले गाउँदथ्यो। सैन्य इतिहासकार सर जोन फर्स्क्यूले उनको बारेमा भनेका थिए, "The bravest man ever to wear a red coat", अर्थात् ब्रिटिस आर्मीका लागि रातो युनिफर्म लगाउने मध्ये सर्वकालीन साहसी मान्छे। नेपाल अङ्ग्रेज युद्धमा आउनु पूर्व नै उनले इन्डोनेसियामा प्रसिद्ध जावा द्वीपको युद्धमा ब्रिटिस आर्मीको कमान्ड गरेर युद्ध पनि जिताएका थिए। आयरल्यान्डमा जन्मिएका मेजर जनरल सर जिलेस्पीको औरा यतिसम्म फेसिनेटिङ थियो कि मृत्युपछि पनि कम्बर टाउन स्क्वायरमा उनको शालिग अनावरण हुँदा आयरिस इतिहासकै सबैभन्दा ठुलो मेसनिक ग्यादरिङ भएको थियो। 1825को त्यो सेन्चुरीमा पनि एउटा शालिग अनावरणमा 25,000देखि 30,000 मानिसहरू the strongest man in कम्बरको वीरतालाई याद गर्न सहरमा जम्मा भएका थिए। नेपाली सेना तत्कालीन गोर्खा फौजका पश्चिम सैन्य कमान्डर अमरसिंह थापा ठूलो चिन्तामा थिए। उनको सुझावलाई काठमाडौँले कुनै पनि सुनवाई गरेको थिएन। अब मेजर जनरल जिलेस्पीको यति ठूलो अङ्ग्रेज फौजको सामना गर्नु र नेपालको सिमानाको रक्षा गर्नु उनकै जिम्मेवारी थियो। उनले नेपाली सेनाको पुरानो गोरखगणका क्याप्टेन बलभद्र कुँवरलाई बोलाए। नालापानी किल्लाको रक्षा गर्न आदेश दिए। एकातिर विश्वभरि अनेकौं वार जितेर ख्याति पाएका अनुभवी मेजर जनरल जिलेस्पी, अर्कोतिर भर्खरै कप्तान बनेका 25 वर्षका बलभद्र कुँवर, जोसँग प्रपर आर्मी र वार वेपन पनि केही थिएन। उनका हजुरबुबा रामकृष्ण कुँवर, जयकृष्ण कुँवरहरू पृथ्वीनारायण शाहको लागि लडे। उनले आफ्ना बुबा चन्द्रवीरले पनि नेपालको एकीकरणको लागि युद्ध गरिरहेको देखे। कुमाउँ गढवालका एक तिहाई भूभागका सुब्बा, यानि त्यो बेलामा प्रान्तीय हाकिम भनिन्थ्यो, उनी थिए चन्द्रवीर। गोर्खाली सेनाको कप्तानको पोस्टमा रहेर समेत उनले लडे। विक्रम सम्वत 1870 चैतदेखि 1871 वैशाखका बीचमा सिरमौरमा रहेका चन्द्रवीरको मृत्युपछि पिता पुर्खाको कम्ब्याट लेगेसीलाई अगाडि बढाउने जिम्मा अब बलभद्र कुँवरको काँधमा आयो। बुबा कप्तान चन्द्रवीरको मृत्युपछि 24 वर्षका छोरा बलभद्र कुँवरलाई नेपाली सेनाको पश्चिम मोर्चामा कप्तानको रूपमा नियुक्त गरियो। मुलुकमा भीमसेन थापा सत्तामा थिए। उनको र रानी साम्राज्य लक्ष्मीको बीचमा ठूलो पावर स्ट्रगल चल्दै थियो। उता मेहनत र बहादुरीको साथमा लड्दै गोर्खाली फौज पश्चिममा काँगडासम्म पुगेको थियो। नेपालको सिमाना बढ्दै गइरहेको बेला काठमाडौँमा भने दरबारमा षड्यन्त्र, राजा, युवराज अनि भारदारहरूको लापरवाही र विलासिलताले गर्दा शासन सत्तामा रानीहरूको एक्सट्रिम इन्टरफेरेन्स हुन थालेको थियो। उता भारतमा व्यापारको लागि भन्दै आएको इस्ट इन्डिया कम्पनीले पुरा भारत कब्जामा लगिसकेको थियो। नेपालको पश्चिम मोर्चामा देहरादुन महत्त्वपूर्ण ठाउँ थियो। अङ्ग्रेजहरू यो जित्न चाहन्थे। सिमाना विस्तारमा रहेको नेपाली सेना र देहरादुन लगायत कुमाउँ गढवाललाई नै नेपालबाट खोस्न खोजिरहेको अङ्ग्रेज फौज अब आम्ने सामने हुने स्थिति बन्यो। सन् 1814मा Earl of Moira Francis Edward Rawdon Hastings नयाँ गभर्नर जनरल बनेर आए। उनी एकदम महत्वाकांक्षी थिए। दुवै पक्षको विस्तारवादी नीतिका कारण ब्रिटिस भारत र नेपाल अधिराज्यबीच लामो समयदेखि चलिरहेको कूटनीतिक विवाद ओपन होस्टाइलिटीमा परिणत हुँदै थियो। ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपाललाई सिमाना सुरक्षित गर्न र नेपाल सरकारलाई तिब्बतमा व्यापारिक मार्ग खोल्न बाध्य पार्न मात्र होइन, भारतमा कम्पनीको भविष्यलाई सुरक्षित गर्नको लागि भू राजनीतिक आवश्यकताको रूपमा देहरादुनलाई हेरेको थियो। ब्रिटिसर्सको सुरुवाती आक्रमणको योजना पश्चिममा सतलज नदीदेखि पूर्वमा टिस्टा नदीसम्म 1500 किलोमिटरभन्दा बढी फैलिएको सीमामा दुईवटा मोर्चाहरूमा आक्रमण गर्ने थियो। पूर्वी मोर्चामा मेजर जनरल बेनेट मार्ली र जोन सुलिभान वुडले आआफ्ना कलम्सलाई तयार गरी नेपालको तराईतर्फ मोर्चा कसे। यो अभियानको लक्ष्य राजधानी काठमाडौँमा आएर इस्ट इन्डिया कम्पनीको झन्डा गाड्नु थियो। ठिक त्यही समयमा मेजर जनरल रोलो जिलेस्पी र कर्नल डेभिड अक्टरलनीले पश्चिमी मोर्चामा नेतृत्व गरे। यी दुई पश्चिमी कलमहरूले पछि नेपाली वीरहरूको सामना गर्नु थियो, जसका कमान्डर थिए लेजेन्डरी अमरसिंह थापा। जिलेस्पीले सिधै देहरादुनतर्फ मार्चन गरे, जुन दुन भ्यालीको प्रमुख सहर थियो। उपत्यकाका किल्लाहरू कब्जा गरेर नष्ट गरिसकेपछि जिलेस्पीसँग दुईवटा योजनाहरू हुने थियो। पहिलो, पूर्वतिर गएर श्रीनगर कब्जा गरेर अमरसिंह थापाको सेनालाई त्यहाँबाट लखेट्नु। दोस्रो, पश्चिमतिरको सिरमौर जिल्लाको सबैभन्दा ठुलो सहर नाहानलाई कब्जा गर्नु, जहाँ अमरसिंहका छोरा रणजोर सिंह इन्चार्ज थिए। यीमध्ये कुनै पनि योजना पुरा हुन्थ्यो भने सतलजतर्फ अघि बढ्ने र अमरसिंह थापालाई घेरेर वार्ता गर्न बाध्य पार्ने सोचेका थिए जिलेस्पीले। कमान्डर अमरसिंह थापाले यस्तो बेलामा काठमाडौँमा भीमसेन थापालाई चिठी लेख्छन्।
चिट्ठीमा उनले हामीले जितेका भूभागमा हाम्रो वर्चस्व र संस्कार राम्ररी पुर्याउन सकेका छैनौँ, युद्धमा हार खाएर भागेका खस रजौटाहरू पन्जाबी, काश्मीरी र बेलायती फौजलाई समेत मद्दत गर्न र हाम्रा आन्तरिक भेदहरू खोल्न तम्सिरहेका छन्, हामीसँग रासन पानी र फौजी जवान पनि कम छन्, त्यसैले अहिले युद्ध गर्नु हुँदैन भनेर लेखेका थिए। तर राजनीति र षड्यन्त्रको भुमरी बाहिर निस्किन नसकेका मुक्तियार भीमसेन थापाले पश्चिमका कमान्डर अमरसिंह थापाले 3वटा चिठी पठाउँदा पनि लडाईँ जारी नै राख्ने ढिपी गरिरहे। अङ्ग्रेज फौजलाई देहरादुन पुग्नबाट जसरी भए पनि रोक्नुपर्ने थियो। जब बलभद्रले अङ्ग्रेज फौजको बटालियनको बारेमा सुने, उनलाई लाग्यो सहर बचाउन अब असम्भव हुनेछ, त्यसैले उनीहरूलाई सहर प्रवेश गर्नै नदिनु बुद्धिमानी होला। उनले तुरुन्तै देहरादुन छाडे। अमरसिंह थापाको आदेश पाएर उनी नालापानीको सबैभन्दा उच्च स्थानमा पर्ने खलङ्गामा वीर बलभद्र कुँवर आफूसँग भएका नेपाली सिपाही, गाउँघरका महिला, केटाकेटी गरी करिब 600 जनाको साथमा अङ्ग्रेज फौजको बाटो रोक्न बसे। विक्रम सम्वत 1871 कार्तिक 6 गते अङ्ग्रेज सेनापति जिलेस्पीले सहारनपुरबाट 8वटा तोप मगाए। कार्तिक 8 गते 3500 आर्मीलाई त्यो बेलाको अत्याधुनिक हात हतियारसहित नेपालको सिमानाभित्र घुसाएर दुन भ्यालीमा जाने क्री पासलाई सिज गरे। यस ठाउँबाट 5 माइलको फरकमा 600 फिट अग्लो डाँडामा भर्खरै मात्र बलभद्रले नालापानीको किल्ला निर्माण गराएका थिए। किल्ला निर्माणको काम अझै पुरा भइसकेको थिएन। पहाडी युद्धका कठिनाइहरूबारे राम्रो ज्ञान भएका जिलेस्पीले त्यसै दिन काउन्टर अट्याकको स्ट्रेटेजी अपनाए। आफ्ना हात्तीबाट तोपहरू ओसार्न लगाए। आफ्ना केही आर्मीहरूलाई डाँडामा चढाएर किल्ला घेर्न लगाए। अङ्ग्रेजहरूले सोचेका थिए पुरा कुमाउँ गढवाल कब्जा गरेको गोर्खाली आर्मी आफ्नो फुल क्यापासिटीमा होला, तर त्यहाँ पुग्दा आइमाई केटाकेटीलाई खुकुरी र भालासहित देख्दा आश्चर्यमा पनि परे। त्यो बेलाको इतिहासकारहरूले यो कुरालाई उल्लेख गरेका छन्। उनीहरूले बलभद्रलाई आत्मसमर्पण गर्न पत्र लेख्छन्। अङ्ग्रेजको पत्र लिएर पत्रवाहक आउँदा बलभद्र आगो तापेर बसिरहेका थिए। अङ्ग्रेजले पठाएको पत्रमा लेखिएको थियो, लडाईँमा रगतको खोला बगाउन उचित नदेखिएकाले तपाईँहरू अङ्ग्रेज सरकारको संरक्षणमा आउनुहोस्। तपाईँहरूलाई सशस्त्र नजरबन्दमा राख्नेछौँ, कुनै कष्ट दिने छैनौँ, तर यसका विपरीत लडाईँ लडेर भाग्न चाहेमा चारैतिर बाटो बन्द छ। अङ्ग्रेजी फौजलाई स्वास्नी मानिस र बालकसँग लड्न लाज लाग्छ। यदि तपाईँमा बहादुरीको त्यत्तिकै घमण्ड छ भने पुरुषत्वको साथ मैदान आएर लडाईँ गर्नुहोस्। दिउँसोसम्म तपाईँहरूलाई समय दिएको छ। यस अवधिमा विचार गरी उत्तर दिनुहोला। उत्तर नआए त्यसपछिको आक्रमण गरिनेछ र तपाईँहरूलाई दुःख हुनेछ। धम्कीपूर्ण पत्र सुनिसकेपछि कप्तान बलभद्र आक्रोशित बने। उनले पत्र च्यातेर तत्काल आगोमा फ्याँकिदिन्छन्। रातको समय पत्रको उत्तर नदिने आफूहरूको नियम रहेको भन्दै अङ्ग्रेजका पत्रवाहकलाई खाली हात फर्काइदिन्छन्। जाँदा जाँदै उनले सन्देश पनि पठाए, कर्नेल, म तपाईँको उत्तर भोलि रणभूमिमा अवश्य दिनेछु। यसको उत्तर तोपको मुख र तीरको भाषाबाट हुनेछ।